आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको राजनीतिक अवस्थाबारे विभिन्न व्याख्या र विश्लेषण भइरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले प्रवेश र बन्देजले त नेपाली राजनीतिलाई झनै तरङ्गित बनाएको छ। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियताले प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत झस्किएको अवस्था छ। आज मैले राजनीतिक विश्लेषक भरत दाहालसँग यो विषय उधिँदै मुलुकमाथि विमर्श गर्ने प्रयास गरेको छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो मुलुक कसैले राम्रै राम्रो भन्छन्, कसैले बर्बादै भयो भन्ने भाष्यहरूका वक्तव्य दिइराखेका हुन्छन्। तपाईँलाई चाहिँ यो मुलुक अहिले कस्तो अवस्थामा देख्नुहुन्छ तपाईँ?
अहिले हाम्रो देश एउटा ठुलो इतिहासमा सबैभन्दा ठुलो एउटा सङ्क्रमणको समयबाट गुज्रिरहेको छ। तपाईँले भने जस्तो अब राम्रै राम्रो त जो सत्तामा रहेको छ, जसले देश लुटेको छ उसले भन्ने कुरा भयो। अब यो डुबिहालेको भन्ने पनि छैन, तर डुबिहालेको छैन,
डुबिहालेको पनि छैन, रामराज्य पनि कायम भएको छैन।
रामराज्य त हुने कुरै भएन। तर चाहिँ मैले जस्तो 47 साल गतिविधिहरू, 12 बुँदे समझदारी, 63 सालपछिका यिनी चाहिँ तपाईँको गतिविधिहरू सबै हेर्दाखेरि नेपाललाई डुबाएर यसलाई एउटा भूराजनीतिक प्रयोगशाला बनाउने खेल अन्तर्गत यी सबै गतिविधि भएका हुन्। तर विश्वको भूराजनीति त्यसलाई असफल पार्यो। विश्वको भूराजनीति परिवर्तन भयो, उल्टियो। विश्वमा शक्ति समीकरण पनि बदलियो, सन्तुलन पनि बदलियो, धेरै खालका द्वन्द्वहरू आए, ध्रुवीकरण भयो। यसले चाहिँ नेपाल जोगायो भन्ने लाग्छ मलाई। र नेपालभित्र जस्तो 12 बुँदे समझदारी गर्दासम्म जुन चाहिँ शक्ति सन्तुलन थियो, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, अहिलेको दिनमा त्यो छैन। अथवा इन्डो पश्चिमाहरूको झनै झनै एकलौटी थियो, त्यो अवस्था अहिले नभएको हुनाले नेपाल गायब भइहाल्यो अथवा त्यो दिशातिर गइहाल्यो भन्ने मलाई लाग्दैन। तर
छोटोमा भन्दा मुलुक बर्बाद चाहिँ भएको छैन है।
बर्बाद भएको छैन, तर धेरै चाहिँ तपाईँको अस्तव्यस्त चाहिँ भयो, धेरै ठुलो नोक्सानी चाहिँ भइरहेको छ, तर मुलुक बर्बाद चाहिँ भएको छैन।
जस्तै गणतन्त्र ल्याइएको छ, गणतन्त्र ल्याइएको व्यवस्था अनुसार सबै चिजहरू सक्रिय छन्, अख्तियार सक्रिय छ, सरकार सक्रिय छ, संसद सक्रिय छ, निर्वाचन आयोग सक्रिय छ, अदालत आफ्ना आफ्ना ठाउँमा सक्रिय छन्। कसरी सङ्क्रमणबाट चाहिँ कसरी पार पाउन सकिएन त हामी?
होइन, सङ्क्रमणबाट पार पाउनु यसो हो। जस्तो मैले समस्या कहाँ देख्छु भन्छ भने, जस्तो तपाईँले कतिपयले भन्छन् गणतन्त्र भन्छन्, लोकतन्त्र भन्छन्, सङ्घीयता भन्छन्, धर्मनिरपेक्षता भन्छन्, यो शब्दको फुलबुट्टा भरेर केही पनि अर्थ निस्कन्न होइन, त्यसको अर्थ चाहिँ शब्दमा हुँदैन। एउटा देश निर्माण गर्ने चाहिँ भिजन, दृष्टिकोण, त्यो चाहिँ नीति, बाटो, विचार के हो भन्ने हो। अब देश यस्तो किन भयो त भन्छ भने, जस्तो पहिले यिनी पार्टीहरूले के भन्थे भन्छ भने, राजा भएको कारणले देश नबनेको हो र संविधान सभाबाट नेपाली जनताले संविधान बनाउन नपाउनाले जनता सबै ठगियो भन्थे। होइन, अहिले के भयो त? तिनी नै समस्या हुन्थे भने त देश त चाहिँ तपाईँको स्वर्ग भइसक्नु पर्ने अहिलेसम्म। देश किन यस्तो छ भन्दाखेरि समस्या तपाईँको त्यो रूपमा होइन, समाधान र समस्या रूपमा हेर्नु होइन, यसको जरोमा हेर्नुपर्छ। र यो देश चाहिँ यो एउटा चाहिँ तपाईँको भड्खालोमा किन गयो भन्छ भने, यो 63 पछिको लोकतन्त्र अब जे नाम दिए पनि जे आएको छ, यो चाहिँ निर्देशित प्रायोजित, यो नेपालको अब आवश्यकता अथवा नेपालीहरूले नै बुझेर गरेको भन्दा पनि कुनै अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा रणनीतिक मिसनमा यो स्थापित गरियो। त्यो मिसन र हाम्रो देशको आवश्यकता टक्रायो अहिले। जस्तो हाम्रो आवश्यकता हो 12 बुँदेपछि नेपालीहरूको आवश्यकता, नेपालको सम्प्रभुता अथवा स्वाधीनता जति कुराहरू पनि छन्, विकास, यी सबै यो मिसनसँग टक्राएको हो।
भनेपछि तपाईँ 12 बुँदे भन्नुभएको?
टक्राउँदाखेरि के भन्छ, यो मिसनले काम गर्न सकेन र त्यसैको नतिजा यो अराजकता र दण्डहीनता हामीले देखिरहेको छौँ देशमा जो छ नि। अब यो सम्हालिन सक्ने स्थिति छैन, मैले बुझेको। यो यिनीहरूले अब सम्हाल्न सक्दैनन्, त्यो त जगैदेखि पुरै हल्लिएको छ, यो नचल्ने भएको छ। त्यो चाहिँ तपाईँको सङ्कट र चाहिँ अराजकता भने के हो भन्छ भने, जब संविधान र कानुनले नै काम गर्न छोडिदिन्छ नि, त्यसपछि त्यो राज्य प्रणाली फेल भयो भने बुझ्नुपर्छ, फेल भएको हो।
भनेपछि हामीले जुन ल्यायौँ 12 बुँदे मार्फत हामी गणतन्त्रमा पुग्यौँ र ल्याइएको व्यवस्था नेपाली माटो सुहाउँदो भएन भन्न खोज्नुभएको।
होइन, माटो सुहाउँदो यस्तो हो, जबकि विदेशीहरूले हाकाहाकी भनिरहेछन्, यो हामीले ल्याइदिएको भनिरहेछन्, यो त मलाई लाग्छ बहस गर्नुपर्ने कुरै होइन। अब कसैले हामीले ल्याएको हुँ भन्छ भने अब त्यो कुन स्तरको मान्छे हो, कस्तो मान्छे हो। जस्तो इन्डियनहरूले 50औं पटक दाबी गरे यो हामीले ल्याइदिएको, हामीले बनाइदिएको हो, यिनलाई चाहिँ यो परिवर्तन। त्यही भएर संविधान जारी गर्दाखेरि इन्डियनहरूले भने न हामी त यो परिवर्तन त स्टेक होल्डर हौँ, हामी साझेदार हौँ, अनि हाम्रो कुरो नहालिकन हुन्छ, हाम्रो कुरो संविधानमा सामेल नगरिकन हुन्छ, रोक भने हो त इन्डियनहरूले।
रोक, केही दिन रोक संविधान जारी गर्न।
खै त्यसको खण्डन त यहाँ कसैले गर्दैन, हामीले ल्यायौँ भन्नेहरूले खण्डन त कसैले गर्दैन। भनेपछि उनीहरूले जो ल्याइदिए त्यो उनको इन्ट्रेस्टमा ल्याए, उनको रणनीतिमा ल्याए, त्यो हाम्रो इन्ट्रेस्टसँग मिलेन। बस समस्या यति हो।
जस्तै 12 बुँदे दिल्लीमा सहमति भयो, त्यो सहमति हुनु पूर्व तपाईँ स्वयं पनि माओवादीले 51 सालमा 40 बुँदे माग राखेर जनयुद्ध नामको हिंसात्मक विद्रोह सुरु गरेको थियो। त्यसमा तपाईँ पनि केही समय इन्भल्भ हुनुभएको मान्छे, तपाईँले थुप्रै अवयवहरू खोल्न सक्नुहुन्छ। तपाईँले चाहिँ के यो सबै कुरा बुझेर जब यो हामीलाई बोकाइएको चाहिँ नि भारी थियो, त्यो भारी चाहिँ देशहितमा होइन रहेछ भन्ने बुझेर माओवादी छोड्नु भएको? म एकपटक यो विषय
हेर्नुहोस्, एउटा घटना भयो। जस्तो म एकदम माओवादी मैले छोडेको कारण के हो भन्छ भने मैले 55 सालमा छोडेँ। म 54 सालमा एउटा भेटघाट कार्यक्रममा मलाई लखनऊ बोलाएको थिए, प्रचण्डले लखनऊ बोलाएको थिए। त्यो भेटघाटको बन्दोबस्त मोहन वैद्यले मिलाएको थिए। लखनऊ जानुहोस् भनेर भने म लखनऊ गएँ। त्यहाँ 25-30 जनाको भेटघाट थियो। त्यो अनौपचारिक भेटघाट मात्रै हो, अर्को भेला बैठक थिए अनौपचारिक।
बैठक होइन, अनौपचारिक भेटघाट।
त्यहाँ प्रचण्ड भए, बाबुराम भए, हिसिलाहरू भए अथवा जनार्दनहरू भए, अब यिनी हेमन्त सबै मान्छे थिए। त्यो चाहिँ भेला मैले सरकारी गेस्ट हाउसमा देखेँ। बस म निस्किने कारण त्यो सरकारी कृषि मन्त्रालयको, उत्तर प्रदेशको कृषि मन्त्रालयको सरकारी गेस्ट हाउसमा भेला छ 3 दिन, 54 साल 3 दिनसम्म त्यहाँ बसेँ, म पनि 2 दिन बसेँ।
55 सालमा, 54 सालमा।
अब त्यत्रो पुलिस छ त्यहाँ, गार्ड, गेस्ट हाउस त सरकारी गेस्ट हाउसपछि त गार्ड हुने भयो। अब बेरोकटोक चाहिँ बाहिर गएको छ, फिल्म हेरेको छ, बजार घुमेको छ, आएको छ, होइन, कसैलाई केही डर पनि छैन। यो देखिसकेपछि यिनी सबै मिलेका अपराधी हुन् भन्ने मलाई चाहिँ पर्यो, होइन। जस्तो इन्डियाले त्यो छुट किन दियो, जस्तो शेरबहादुर देउवासँग यिनले मागपत्र राख्दाखेरि एक नम्बरमा भारतीय विस्तारवाद छ, होइन, भारतीय विस्तारवादको प्रभुत्व अन्त्य गर्ने भन्ने एक नम्बरमा माग छ। अनि भारतीय विस्तारवादको गेस्ट हाउसमा यिनको भेला बस्छ, भेला बनाउँछन् भने त्यो बढी चर्का कुरा गरेर, भारतीय विस्तारवाद भन्ने बढी चर्का कुरा गरेर म कहाँ पुगेँ भन्छ भने यो जनयुद्ध भन्ने नै पहिले नै उनीसँग सल्लाह गरेर नेपाल विरुद्ध एउटा डिजाइनमा तय गरेको रणनीति थियो। यो पछाडि उनी चाहिँ ओरेका होइन। 54 साल भने कति हुन्छ र तपाईँको यो तारतम्य त उनले सबै पहिले मिला हुन्। त्यही भएर त्यो बेला अर्को के घटना घट्यो हुन्छ भने भाकपा माओवादी यिनलाई एउटा पत्र पठाएको थियो त्यो जनयुद्ध सुरु हुने हुने बेला भन्ने बेला, अब तिमीहरू असुरक्षित हुन्छौ, नेपाल सानो भूगोल छ, हाम्रो आधार इलाकामा मुख्य नेताहरू हाम्रो चाहिँ तपाईँको के अरे चाहिँ रेड इलाकामा बस भन्ने उनले पठाएको थिए।
बस।
यिनी गएन,
भारतीय माओवादीले चाहिँ त्यसरी पत्र पठाए, तर यिनीहरू बस्न चाहिँ कहाँ गयो भने सरकारी गेस्ट हाउसमा।
पठाएको पत्र पठाएको सरकारी गेस्ट हाउस। अनि यिनी बस्ने कहाँ भन्छ भने जस्तो फरिदाबाद, दिल्ली, अमृतसर, होइन, तपाईँको गोवा, ठुल्ठुला सहर छानी छानी,
भनेपछि माओवादी आन्दोलनै भारतको उत्पादन थियो।
होइन। भारत मात्र होइन, त्यो पश्चिमाहरूको पनि हो। मैले त्यो इन्डिया मुख्य योजना यो पश्चिमाहरूकै बुझ्छु मैले। त्यो प्रचण्डलाई समातिकन उनले त्यो योजना बनाए। इन्डिया कहाँ मिसियो भन्छ भने एउटा घटना हामीले बुझ्नुपर्छ, त्यो यथार्थ त्यही हो। जस्तो तामिल आन्दोलनबाट इन्डियाले झट्का खाइसकेको थियो, उठायो इन्डियाले श्रीलङ्का विरुद्ध टुक्र्याउन, तर पश्चिमाहरू खेले, तामिल आन्दोलन लिदिए। लिदिसकेपछि आखिरमा त्यो दमन गर्ने इन्डियन सेना जानु पर्यो, त्यही कारणले राजीव गान्धी नर्वेमा पुर्याए।
नर्वेमा पुर्याए उनीहरूले।
अब त्यही डर भयो यहाँ साइसुई जस्तो यो चाहिँ जनयुद्ध यो प्रचार चाहिँ तपाईँको 46 सालदेखि सुरु भइसकेको थियो। भित्रभित्र पार्टीमा प्रचार, अब हामी यसरी जानुपर्छ भन्ने सुरु भइसकेको थियो। योजना अलिक पहिलेदेखि छलफल भएर छ। सायद इन्डियनहरूले त्यो थाहा पाए। थाहा पाइसकेपछि मोहन विक्रमबाट अलग्याएर बाबुराम पठाए। माने त्यो तामिलको किस्सा फेरि चाहिँ नदोहोऱ्योस् भन्ने चाहिँ उनमा भए हो, होइन।
आफ्नो हातबाट नर्वेजियन पश्चिमाहरूको
जस्तो प्रचण्ड मात्रै भएपछि त सबै लगाम त पश्चिमाहरूको भयो नि त, होइन। अब पश्चिमाहरूले त राम्रै ढङ्गले चलाउँछन्, अब हात हालिसकेपछि बाबुरामलाई पठाए। त्यो बेला मोहन विक्रमसँग कुनै पनि मतभेद र अन्तर्विरोध नभएको अवस्थामा उनी फुटे, विद्रोही मसाल भने, होइन, जस्तो यो हरिबोलको नेतृत्वमा फुट्यो संयुक्त जनमोर्चा पछि।
संयुक्त जनमोर्चा बनाए।
अनि उनी चाहिँ पार्टी बनाउने कोसिसै नगरिकन एकैपटक प्रचण्डसँग एकताको प्रस्ताव लिएर आए। जबकि छिछि र दूर दूर गर्ने प्रचण्ड मोहन वैद्यलाई छिछि र दूर दूर गर्ने यिनी कुनै राजनीतिक मान्छे होइनन् भन्थे उनीहरू एकैचोटि एकता प्रस्ताव लिएर आए, एउटा घटना। अनि त्यही बेला उनी प्रस्ताव ल्याइसकेपछि जस्तो हामीसँग मसँग समेत प्रचण्डले दशौं पटक के भनेका छन्, पाटन ढोकामा उनी त्यही वरिपरि बस्थे, यो बाबुराम ठिक मान्छे होइन दाहालजी, होइन, यसले एकता प्रस्ताव लिएर आछ, अब छलफल नगरौँ, कसरी नगरौँ, गरौँ, यो मान्छे ठिक छैन, खराब मान्छे हो, तपाईँहरूले अब साथीहरूलाई अलिकति प्रश्न पार्नु पऱ्यो है, म बोल्न मिल्दैन होइन, भोलि एकता भइहाल्यो भने त जस्तो बाबुराम त बोर्ड फर्स्ट भएको एउटा मिडियाबाजी गरेका छन् नि, बोर्ड फर्स्ट भएको विद्वान पढे लेखेको भन्ने एउटा प्रोपोगन्डा त छ, त्यसले हाम्रो पार्टीभित्र असर गर्छ भोलि, तपाईँहरूले प्रश्न पार्नु पर्यो भनेर हामी त्यो बेलाका युवाहरूलाई धेरैलाई यिनले कुरो गरेका थिए। माने पार्टी उनले प्रस्ताव ल्याइसकेपछि त्यो वार्ता गर्नुपर्ने यो मान्छे बाध्य छ, सुन्नुहोस् है, बाध्य छ। त बाबुराम खराब हो भने हामीसँग भनेपछि त्यो वार्ता किन नरोकेको, किन नरोकेको भन्छ भने इन्डियाले पठाएको छ, प्रचण्डको बुतामा त भएन नि रोक्ने होइन। वार्ता नगरौँ अब प्रस्ताव लिएर आयो, गरौँ प्रचण्ड तर्सिसक्यो। एकता गरे, पछि संयुक्त जनमोर्चाको चाहिँ अध्यक्ष बनाए यता पार्टी उनले। त्यो दिनदेखि तपाईँ याद गर्नुहोस्, उनी निस्किँदा दिनसम्म यी दुईजना मान्छेको मेलमिलाप कहिले पनि भएन, दुश्मनी निस्किँदासम्म।
पछिदेखि निस्किँदासम्म, अहिले त हुने कुरै भएन।
कारण त्यही हो, त्यो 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 पश्चिमा र इन्डियाहरूको त्यो नेक्सस जो दुईजनाको हो नि, त्यही कारणले यिनीहरू कहिले पनि मिलेनन्।
त मानसिक प्रश्न उठाइदिनु भएको छ प्रचण्डले। प्रचण्ड चाहिँ पश्चिममा आउँदै प्रो इन्डियन भए,
प्रो इन्डियन त यस्तो भयो जस्तो चाहिँ तपाईँको के हो
बाबुराम चाहिँ स्वयंमा सुरुदेखि प्रो इन्डियन थिए।
होइन, उनलाई त अब रले हुर्काएको पालेको त्यो जगजाहेर छ, सबै चाहिँ जगजाहेर छ। अब उनी पश्चिमा नेक्ससको हुँदै होइनन् भन्ने होइन, तर मूल संरक्षण त इन्डियनहरूको हो होइन।
अब म एउटा सन्दर्भ यहाँ जोड्छु। राधाकृष्ण मैनालीले, वरिष्ठ वाम राजनीतिज्ञले 45 सालमै भारतले माधव नेपाल मार्फत हतियार बोक्न प्रस्ताव आएको थियो एमालेमा, मदन भण्डारीले त्यसलाई रोकिदिनु भयो। त्यही हतियार चाहिँ पछि 51 सालमा लगेर बाबुराम प्रचण्डमा बोकाए भनेर उहाँले भन्नुभएको थियो। सत्य रहेछ होइन यो कुरा?
एकदम एकदम सत्य हो। उनी पहिलेदेखि लागेका थिए,
बोकिदिने मान्छे पाइरहेका थिएनन्।
यहाँ भयो के भन्छ भने जस्तो अब मदन भण्डारी नबोकेपछि अथवा त्यो बेलाको एमाले त्यो एजेन्डा नबोकेपछि एजेन्डा त कसैले बोकाउनु पर्यो। त यो सबै चाहिँ एउटा गहिरो डिजाइन अन्तर्गतै त्यो दार्चुङ्गा भएको हो होइन। दार्चुङ्गा भएको र त्यो पछि तपाईँ याद गर्नुहोस्, एमालेको सडककै एनजिओ गर्नुभयो नि, सब बाँधिदिए उनीहरूले। जस्तो एमाले भोलि नेपालमा अब जे हुन्छ, जो देश देखिरहेछौँ यसको प्रतिरोध किन, एमाले त वामपन्थी शक्ति थियो, कम्तीमा पनि वामपन्थी शक्ति थियो। वामपन्थी चाहिँ तपाईँको विचार भनेको त्यो जन्मजात त्यो साम्राज्यवादी विचार हो र एमाले जबरजस्त ठुलो शक्ति, त्यस कारणले त्यो अवरोध हटाउन नै त्यो दार्चुङ्गा भएको मेरो बुझाइ थियो। अब दरबार, मैले भन्छु दरबार हत्याकाण्ड पनि पावर सेन्टरको सम्बन्ध, उनीहरूले माओवादीलाई अगाडि बढाउने यति बाटो साफ पारे नि होइन।
दरबार हत्याकाण्ड,
जस्तो केही
दासढुङ्गा माओवादी अगाडि बढाउने गरियो, दरबार हत्याकाण्ड माओवादीलाई स्थापित गर्न गरियो।
एकदम एकदम माओवादीलाई बाटो खोल्ने स्थापित गर्न, बस पावर सेन्टर सक्दिने, देशको पावर सेन्टर समाप्त पार्ने होइन। त्यो दरबार भनेको त त्यो बेला त मियो न हो, तपाईँको राज्य प्रणालीको मियो हो।
भनेपछि गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नु त यो सत्य हो।
हो उनले भने, तर उनी दलाल थिए, उनले चाहिँ बोलेनन् अथवा गर्दा पनि गरेनन् नि, थाहा पाए प्रतिरोध गरेनन्।
थाहा चाहिँ पाए थियो, प्रतिरोध गरेनन् होइन त?
गिरिजाले ग्रान्ड डिजाइन भन्ने कारणै त्यही हो। यो सबै एउटा चाहिँ बाहिरको डिजाइन हो। माओवादी युद्धदेखि लिएर यिनी जति पनि हत्या भए नि, त्यो चाहिँ माओवादीको निम्ति बाटो खोल्ने। र दरबार हत्याकाण्डपछि एउटा घटना तपाईँलाई थाहा होला, त्यो विदेशीकै निर्देशनमा भन्छु मैले, यिनीहरूले यहाँ सरकारमा जो थिए यिनीहरूले देशभरिबाट पुलिस चौकी स्वाट्टै सारेर सदरमुकाम ल्याइदिए नि, देश पुरै खाली गरिदिए। अनि त्यही मौका पारेर माओवादीले जनसरकार बनायो। अनि 80% हाम्रो चाहिँ कब्जा छ भने नि, त्यो कब्जा भने के हुन्छ, अब पुलिस निकालिदिए, अब कब्जा त हुने भयो।
कब्जा भूभाग
अनि त्यसपछि माओवादी हाउगुजी। अनि त्यो विदेशीले के भन्न लाग्यो, देख्यौ अब यो 80% लैगयो, अब सबै लैजान्छ, त्यस कारणले उनका कुरा नमानिकन अब कसरी चाहिँ अब यो युद्ध रोक्छौ त, उनका कुरा त केही त खानु पर्यो।
खानु पर्यो।
अनि उसलाई ढाल बनाइकन यिनी 12 बुँदेमा बार्गेनिङ गरे र ल्याए। त्यो हतियारको रूपमा माओवादी प्रयोग भएको हो। तर मैले अब यति सबै चिज त 55 सालमा सबै मैले बुझेको थिएन, तर मैले देखेँ, इन्डिया देखिसकेपछि यिनी मिलेका मान्छे हुन्, यत्रो छुट यत्रो कृपा त उसले त्यसरी गर्दैन नि इन्डिया जस्तो देशले भन्ने भयो। तर त्योभन्दा पनि साह्रै डरलाग्दो एउटा अपराधमा यिनीहरू संलग्न भएका आएका मान्छे हुन्, दुईजना मान्छेहरू। अब उनकै कारणले, अब निमित्त कारण त उनै भए, उनकै कारणले देश यो अवस्थामा आज चाहिँ पुगेको हो।
प्रचण्ड बाबुराम, प्रचण्ड बाबुराममा गिरिजाप्रसाद, केपी ओली, माधव नेपाल सबै लतारिएर पुगे।
जस्तो सबै लदाए हो।
माधवजी त सुरुदेखि नै उहाँको कनेक्सनमा भन्ने अघि तपाईँले भन्नुभयो।
माधव नेपाल कनेक्सनमै थिए, पहिलेदेखि कनेक्सनमा थिए।
व्यक्तिगत रूपमा, तर संस्थागत रूपमा उनीहरूले प्रयोग गरे माओवादी। अनि काङ्ग्रेस एमाले भित्र पनि त बिस्तारै पेनिट्रेसन त ठुलो हुँदै गयो नि। जस्तो एमालेको एनजिओकरण भयो, काङ्ग्रेस काङ्ग्रेसै भयो, उनका मान्छे त थुप्रै भए, अनि लगेर 62 सालमा माओवादीसँग जोडिदिए, उनलाई सजिलो त्यहाँ भयो।
बाबुराम वामदेव पनि वार्ता गर्दै हिँड्नु भएको थियो त्यति बेला माओवादीसँग, उहाँ पनि कनेक्सन हो।
होइन, वामदेव पनि हिँडे। यस्तो हो, अब यिनी मान्छेहरू म कस्तो देख्छु भन्छ भने त्यो मान्छेको दृष्टिकोण हो। जस्तो कतिपय मान्छेहरू एउटा लठैत खालको हुन्छ, जस्तो राजनीति केही पनि बुझ्दैन, भूराजनीति केही पनि बुझ्दैन, माथि माथि कुरा गर्छ, हावा कुराहरू गर्छ। जस्तो थियो, मलाई चाहिँ एउटा म एउटा घटना भनिदिन्छु है, मैले भन्न हुने हो कि होइन म थाहा छैन। माओवादीले वामदेव र चाहिँ नारायण काजीलाई कसरी प्रयोग गरेको थियो भन्छ भने, मलाई चाहिँ माओवादी खुला आइसकेपछि 64 सालमा लुम्बिनी ब्युरो हेर्ने एकजना माओवादी इन्चार्ज हुन्, उनको नाम नलिउँ अहिले। उनले मलाई के भने भन्छ भने नारायण काजी त्यो बेला पार्टी एकताको प्रस्ताव लगाएका थिए, त्यही प्रसङ्ग उठ्यो उनीसँग मेरो, म पनि त्यही एकता केन्द्रमै थिएँ। उनले के भने भन्छ भने, ए दाहालजी यो चाहिँ नारायण काजीलाई हामीले कसरी चाहिँ नेता मान्ने भनेर भन्यो, किन नमान्ने तिमीहरूले भनेर भने मैले। उनी मसँग सँगै पढेका थिए पहिले। अनि उनले पछि यो मान्छेलाई हामीले काम गराउनुको निम्ति के अरे चाहिँ तपाईँको 62 लाख पैसा दियौँ अहिलेसम्म, 62 लाख हाम्रो पैसा क्यास।
क्यास
र उनले के पनि भन्छ भने म चाहिँ कोष इन्चार्ज म थिएँ, चेकमा सही गर्ने मान्छे म हुँ, मेरै हस्ताक्षरबाट लाखौँ रुपियाँ यो मान्छेलाई मैले चेक काटेको छु। अनि यसरी हामीले काम लगाएको मान्छेलाई अनि हामीले प्रचण्ड पछिको चाहिँ दोस्रो मान्छे पनि हामीले कसरी स्वीकार गर्न सकिन्छ, मनले कसरी मान्छ भने।
पैसा दिएर काम लागेको मान्छेलाई
अब वामदेवको हकमा पनि उनले त्यही भनेको थिए, त्यो पैसा पनि उनले कुरो गरेका थिए।
गरेका थिए
यिनी दुईजना मान्छेलाई हामीले पैसाले आफ्नो पक्षमा प्रयोग गरेका छौँ,
भनेपछि पार्टी चाहिँ फरक, प्रयोग चाहिँ आफ्नो पक्षमा गर्ने।
पार्टी फरक आफ्नै पक्षमा गर्ने। जस्तो वामदेव पनि एमालेको निम्ति के अरे माओवादीको निम्ति धेरै लडे नि,
अब एउटा कुरा तपाईँलाई, अब एउटा कुरा सिलगढी वार्तापछि मोहन वैद्य र सिपी गजुरेललाई चाहिँ थुने फेरि इन्डियामा, होइन त?
हो थुने
थुने नि त, होइन? उहाँहरू चाहिँ यो हतियार भारतसँग साँठगाँठ गर्नुहुन्न भन्ने पक्षधर हो,
होइन, पक्षधर हो, पक्षधर हो। जस्तो सिपीको अलिकति धारणा फरक हो। मोहन वैद्य कस्तो हुन्छ भने उनी विचार बेची खान सक्ने मान्छे होइनन्, उनी एकदम आदर्श नबुझ्ने, राजनीति नबुझ्ने, तर विचार आदर्श बेची खान नसक्ने मान्छे हुन्।
उहाँहरूलाई थुनिदिए।
अब प्रचण्डलाई के भयो भन्छ भने जस्तो सिपी गजुरेल प्रचण्डको पहिलेदेखि प्रतिस्पर्धी त्यहाँ पार्टीभित्र, जस्तो 42 सालमा मसाल फुट्दाखेरि त्यसपछिको नेता को भने त्यहाँ ठुलो विवाद र बहस भयो होइन। सिपी गजुरेलको पनि त्यस्तै महत्त्वाकांक्षी थियो, उनले पनि विजय शर्मा समूहको नामबाट वक्तव्यबाजी गर्ने, आफ्नै ढङ्गले हिँड्ने त्यो काम गरिरहेका थिए। अब प्रचण्ड त्यसको विरोध गरिरहेका थिए, किन उसलाई चाहिँ गजुरेललाई के थियो भन्छ भने अब सिनियर त उनी हुन् वास्तवमा। अब यो लडाइँ उनको पहिलेदेखि थियो, प्रचण्डसँग राम्रो सम्बन्ध थिएन। वैद्यलाई पक्राए के हुन्छ भने पक्राए त्यो आफ्नै ज्वाइँ लगाएर पक्राए। वैद्य चाहिँ तपाईँको आँखाको उपचार गर्न सिलगढी बोलाए, सिलगढी बोलाइसकेपछि त्यो उपचार गर्ने जिम्मा उनले आफ्नो ज्वाइँले लगाए, जो इन्डियामा बिहा गरेका थिए नि उनले, अहिले त सम्बन्ध विच्छेद भयो, प्रधानजी नारायण प्रधानको छोरो, अनि चाहिँ उनलाई पक्राइदिए।
प्रधानजी, नारायण प्रधानजी, सरी,
कारण के हो भन्छ भने उनीहरू त्यो माओवादी युद्धलाई ल्यान्डिङ गर्ने एउटा सहमति उनको भइसकेको थियो। अब एउटा क्लाइमेक्समा पुगेपछि त्यसलाई
त्यसमा वैद्यजी बाधक हुन सक्नुहुन्थ्यो,
भएन। वैद्यको स्थिति कस्तो, वैद्यले नमान्ने कुरा थिँदै थियो। फेरि पार्टीभित्र त्यहाँ कस्तो थियो भन्छ भने वैद्यले बोलिदियो भने कसैको केही नलाग्ने, वैद्यलाई त्यसरी आँखा चिम्लिएर मान्छेले विश्वास गर्थे, किन यो चाहिँ कपट नभएको मान्छे हो, यसले जे बोल्छ असत्य कुरो बोल्दैन भने त्यो छाप पार्टीमा।
कुरो चाहिँ फेरि वैद्यको बिक्ने।
अनि वैद्यले विरोध गर्छ भने प्रचण्डलाई थाहा छ होइन,
तर चाहिँ वैद्य र गजुरेजीलाई उता थन्काइदिएपछि यता पार्टीमा प्रचण्ड बाबुरामको एक छत्र भयो, होइन त?
थन्काइदिएपछि एक छत्र भयो, एक छत्र भयो, पार्टीमा एक छत्र भयो। अनि के भयो भन्छ भने तपाईँको 62 साल वैशाख महिनामा अब इन्डियनहरूसँग कुरो मिलाउनु त फेरि बाबुरामलाई अगाडि सार्नु पर्यो होइन, सबै कुरो मिलाउन, किन कुरो मिलाउनु त इन्डियासँग पर्यो। अब त्यसपछि बाबुराम गएर लगभग 1-1.5 महिना चाहिँ अब हिसिलाएर बाबुरामले यिनीहरूसँग वार्ता गरे। त्यो बेला पछि पछि महरालाई पनि यिनले त पठाए, तर मैले पछि सुने माओवादीहरूबाट त्यो महरालाई कुनै पनि भेटघाटमा बाबुरामले लगेन अरे होइन, त्यो त चाहिँ भेटघाट हो खोजेको थिए।
मार्नै खोजेको थियो नि त्यो बेला त बाबुरामलाई फेरि यहाँ सुनमाङतिर, होइन?
त्यही बेला इन्डियनले घेरेपछि त आत्मसमर्पण गरायो नि प्रचण्डलाई। त्यो चुनमाङ बैठक, फुन्टीमाङ बैठक होइन, त्यहाँ भएको के हो यस्तो, फुन्टीमाङ बैठकमा बाबुरामलाई कारवाही गरे।
ए प्रचण्ड पहिला बाबुरामलाई मार्न, ए फुन्टीभाङमा।
बाबुरामलाई केमा कारवाही गरे भन्छ भने बहाना, अब अन्तर्विरोध त पहिलेदेखि एउटा नेक्ससको सेन्टरको अन्तर्विरोध थियो, तर बाबुरामले त्यो बैठकमा कि 61 सालको हो पुस माघतिरको बैठक, त्यसमा चाहिँ लोकतान्त्रिक गणतन्त्रको बाटोमा जानुपर्छ भनेर प्रस्ताव त्यो ल्याए बाबुरामले।
बाबुरामले।
अब लोकतान्त्रिक गणतन्त्र भनेको इन्डियन लाइनमा दलहरूसँग मिलेर जानुपर्छ भने हो होइन, त्यो लाइन आयो। प्रचण्डको अर्कै थियो,
राजासँग मिल्ने।
राजाको नाममा सेनासँग, राजासँगै होइन, राजालाई त अत्तोपत्तै थिएन, यिनीसँग खासै सम्बन्ध थिएन।
ए
राजा त एउटा राजनीतिक कभर दिनुको निम्ति राजा भन्या भयो।
भनेको थिए।
अब सेना चाहिँ जस्तो पश्चिमाहरूको चाहिँ पकडमा, त्यस कारणले राजासँग भनेर सेनासँग मिलेर यसलाई ल्यान्डिङ गर्ने उनको लाइन भयो। अब इन्डियासँग मिलेर दलहरूसँग मिलेर जाने बाबुरामको लाइन भयो। यही लाइनमा त्यो दक्षिणपन्थी लाइन भनेर यिनले फुन्डीमा बैठक कारबाही गरे।
बाबुरामको लागि
कारबाही गरेपछि इन्डियाले घेर्यो,
त्यहाँ बाबुरामको कारबाही फुकुवा नभएको भए त्यहाँ ती इन्डियन सेनाले हस्तक्षेप गर्थ्यो।
होइन हस्तक्षेप होइन, सबैलाई घेरिसकेको थियो। जस्तो सुरेश पक्राउ परे, मातृका पक्राउ परे, अब पटनामा चाहिँ तपाईँको के अरे चाहिँ 11 जना केन्द्रीय सदस्य पक्राउ परे।
त्यो सुरेशको हत्या, वाग्लेको हत्या पनि बाबुरामसँग नजिक भएकै कारण भएको।
बाबुराम होइन, यो चाहिँ उनीभित्रै सुराकी हो, मैले त्यति भन्न सक्छु। उनकै केन्द्रीय समितिकै मान्छेले त्यो प्रहरी कहाँ सूचना पठाइदिएर हत्या भएको हो। त्यो हत्या भएको त्यो पार्टीभित्रैका मान्छेले मारेका हुन्थ्यो। अनि चाहिँ उनीहरूले घेरे, जस्तो दिल्लीमा प्रचण्ड पनि घेरिए, प्रचण्ड पनि घेरे के पुलिसले रेड पनि गर्यो, तर संयोगले उनी जहाँ गएका थिए त्यो ठाउँबाट 5-7 मिनट अगाडि निस्किसकेका रहेछन्, उनी बाँचे, तर उम्किने ठाउँ रहेन। अब चारैतिरबाट घेरिसकेपछि अनि उनको आत्मसमर्पण भयो। अनि बाबुरामलाई इन्डियनसँग आत्मसमर्पण गरे, इन्डियन पुलिस अथवा सत्तासँगै, तिमीले भने सबै मान्छु भन्नेमा गएपछि अनि कारबाही गरेको बाबुरामलाई कारबाही फुकुवा नगरिकन दिल्लीसँग वार्तामा पठाए, जो मैले पहिले भने नि।
प्रचण्डको इन्डियन पुलिससँग, इन्डियन सत्तासँग भनौँ न होइन।
अनि यिनी सबै गए, वार्ता गरे बाबुरामले, त्यो सबै लाइनमा एउटा समझदारी भइसकेपछि अनि त्यही अनुसार त्यही नीति पारित गर्नुको निम्ति उनले 62को असोजमा चुनमाङ बैठक बोलाए। यो वैशाख र जेठको घटना हो त्यो वार्ता। अब लाइन चाहिँ क्लियर भयो, बाबुरामको लाइन बोकेर जाने
फुन्टीबाङलाई क्लियर गर्नलाई।
क्लियर गर्नलाई लोकतान्त्रिक गणतन्त्र भनेर बाबुरामले सारेको, इन्डियनहरूले सार्न लगाएको लाइन बोकेर जाने भन्ने कुरो सहमति भइसकेपछि अब दलहरूसँग चाहिँ तपाईँको मोर्चाबन्दीको बाटो त खोल्नु पर्यो। त्यसको निम्ति भयो फुन्टी के अरे चाहिँ चुनमाङ बैठक भयो।
त्यसपछि 12 बुँदे भयो
त यो सबै गर्नुको निम्ति यिनले वैद्य र गजुरलाई थुनाइदिए पहिले, यसमा अवरोध आउँछ भने पक्राइदिए र तपाईँ अनुमान गर्नुहोस्, तपाईँको असोजमा यिनको चुनमाङ बैठक भयो, त्यसको 1.5 महिना पनि भएको छैन 12 बुँदे समझदारी भयो।
मङ्सिरमा।
त्यो त सबै बनी बनाउ थियो नि होइन, यत्रो 10 वर्ष लड्या शक्तिहरूले वार्ता हुन्छ
भनेपछि जनयुद्ध चाहिँ विसर्जनै हो यो।
होइन। विसर्जन विदेशीले एउटा माने शक्ति सञ्चय, आफ्नो शक्ति सञ्चयको निम्ति उठायो, अनि उसले आफ्नो शक्ति सञ्चयको निम्ति उठाएपछि उसले विसर्जन गर्दैन त यिनको हातमा हुन्छ त्यो, त अर्काले उठाइदिएको चिज यिनको हातमा हुन्छ।
भनेपछि अहिले मुलुकमा जुन खालको यो राजनीतिक अस्थिरतादेखि लिएर सबै खालका समस्याहरू भइरहेको छ, त्यो 12 बुँदेकै बाई प्रोडक्ट हो यो समस्याहरू पनि।
एकदम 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 मिसन, एकदम मिसन। त्यो कतिसम्म खतरनाक छ भने जस्तो 12 बुँदे समझदारीमा तपाईँले लेख्या बुँदा हेर्नुहोस् र 63 सालपछि यिनले गरेका काम हेर्नु, केही पनि मिल्दैन। 63 सालपछि जे गरे त्यो 12 बुँदेमा लेखिएकै छैन। 12 बुँदेमा चाहिँ राजाको निरङ्कुशता खत्म गर्ने भन्ने छ। अब सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यिनी त मुद्दै छैनन्। त अब त्यसपछि जन्मको आधारको नागरिकता कुनै पनि पार्टीको घोषणापत्रमा छैन, नागरिकताको मुद्दै छैन समस्या। तर 63 सालपछि के भयो भन्छ भने धर्मनिरपेक्षता, गणतन्त्र, जन्मको आधारको नागरिकता र तपाईँको के अरे सङ्घीयता, यो चार मुद्दा नै इन्डिया र पश्चिमाहरूको चाहिँ एउटा कम्प्रोमाइज हो भन्ने चाहिँ मेरो निष्कर्ष छ। जस्तो धर्मनिरपेक्षता र सङ्घीयता यो पश्चिमाहरूको माग हो, जन्मको आधारको नागरिकता र चाहिँ गणतन्त्र इन्डियनहरूको माग हो। यसैमा सम्झौता गरिकन यिनी 12 बुँदेको एउटा टुङ्गोमा पुग्या हो होइन। होला त्यो बेला सबैलाई थाहा भएन होला, म सबैलाई यिनी मुद्दाहरूमा सबै त्यो सहमत भए म भन्दिनँ, तर मुख्य मान्छेहरू त्यसमा सामेल थिए, जस्तो प्रचण्ड बाबुराम, माधव नेपाल, इभन त्यो मात्रै होइन त्यही गिरिजा पनि तपाईँको सामेल हुँदो हुन्। पार्टीकार त अरूलाई त के थाहा, उनले मुख्य व्यक्ति मात्रै पक्र्ने हो। यो चिजबाट आएको हुनाले अहिले हामीले सुरुमा भने जस्तो देश यस्तो किन भयो त भन्दाखेरि मिसन यस्तो छ, पुरै नेपाल विरुद्धको मिसन छ र त्यो मिसनमा प्रयोग भएका मान्छेहरूले शासन गरिरहेछन्।
राजनीतिक पात्रहरू भनेका त मिसनले प्रयोग गरेका व्यक्तिहरू छन्।
मिसन, बिल्कुल मिसन, मिसनमा यिनी भाडामा प्रयोग भएका अपराधी हुन्। त्यही भएर तपाईँ देख्नुहुन्छ नि यहाँ नेपालमा जो गिजोल छ नि, कहिले पनि यस्तो हालत छ, यो विकास कसरी गरौँ, यिनको बिचमा कहिले छलफल भएन, अथवा सरकार वा पार्टीहरूमा अब यस्तो चाहिँ तपाईँको अराजकता, यस्तो मान्छे बाहिर पलायन भइरहेछ होइन, यत्रो भ्रष्टाचार, कहीँ पनि यिनको छलफल हुँदैन क्या। यिनले कहाँ घुमाइरहेछन् वर्षौँ, सरकार कसरी बनाउने, के को निम्ति भन्दाखेरि जन्मको आधारको नागरिकता, ऊ विद्यालय रोकेको रामचन्द्रले त्यो नाम केयरमेट गरेर सही गरे नि, यिनको होड त्यहाँ छ।
सरकार कसरी बनाउनेमा मात्रै।
किन
अहिले विद्यालय आउँछु म, अहिले विद्यालय अहिले यो राजनीतिमा बन्देजमा पनि त्यो कारण एउटा हुनसक्छ, त्यो नागरिकता।
होइन, कारण त्यो पनि कारण हो, कारण यस्ता धेरै छन् होइन।
म अहिले आउँछु त्यहाँ, होइन?
त्यस कारणले गर्दा यहाँ कस्तो यिनको होड यिनी जस्तो भाडामा प्रयोग भएको हुनाले त्यो त चाहिँ त्यो पदमा जानको निम्ति त तिनको काम गर्छु भनेर जाने हो, नत्र उसले कहाँबाट आउनु दिन्छ। त्यस कारणले कहिल्यै एमसिसी, कहिल्यै एसपिपी, कहिल्यै जन्मको आधारको नागरिकता, योभन्दा त बाहिर त यिनले देश त जानै दिएन
भनेपछि प्रचण्डले हिजो अस्ति भन्नुहुन्छ नि 32 सिटको कार्ड भनेर, त्यो पनि इन्डियन भोइसै थियो उहाँको, कार्ड देखाउने सत्ता थियो।
हो। कार्ड देखाउने, यिनको काम कार्ड देखाउने, अस्थिरता फैलाउने, अनि त्यो कार्ड पनि के भन्छ भने उनको म यो काम गर्छु, जस्तो उनले शर्त राख्छन् नि, म यो काम गरिदिन्छु भन्ने, अनि सरकारमा जाने, बस। यिनको योभन्दा चाहिँ अर्को उद्देश्य केही पनि छैन। यो त्रिशे चाल पनि केही पनि देखिएको पनि छैन, यो भोलि पनि हुँदैन। त यो सबै चिजले यो समस्या नेपालमा ल्याएको हुनाले यसको चाहिँ जरैबाट अन्त्य नगरिकन हामी यो दलदलबाट बाहिर निस्कने सम्भावना मैले चाहिँ
भनेपछि हामीसँग यो सबै कारण राष्ट्रिय कारणभन्दा अन्तर्राष्ट्रिय कारणहरू छन् धेरै छ।
होइन, राष्ट्रिय कारणै होइन, राष्ट्रिय कारणै होइन। जस्तो यसको निम्ति यिनले जस्तो यति हुँदाहुँदै पनि यहाँ जस्तो विरोध किन भएन, प्रतिरोध किन भएन, यत्रो डिजाइनमा काम गरेका छन् नि। जस्तो म एउटा माओवादीको उदाहरण दिन्छु, अब प्रचण्ड बाबुलाई त थाहा छ नि त, हामीले युद्ध के को निम्ति गरेका हो, यो कहाँ पुर्याउनु पर्ने हो, त्यो त सबै थाहा छ। यिनले जस्तो माओवादी भ्रष्ट भ्रष्ट आज भन्छौँ नि, माओवादी चाहिँ पनि यो आज होइन, तपाईँको त्यो दरबार हत्याकाण्ड भएर जब यिनले वार्ताको कार्ड फ्याले नि, दुई चरण त वार्ता पनि, वार्ता यिनले घोषणा गरेको लगत्तैदेखि यिनले मुख्य ठाउँमा रहेका मान्छेहरू जस्तो जनमुक्ति सेना भन्थे त्यसका तपाईँ कमिसारहरू अथवा चाहिँ तपाईँको तिनी कमान्डरहरू, पार्टीका मुख्य मुख्य क्षेत्रका मान्छेहरू यिनलाई लुटको निम्ति चाहिँ बाटो क्लियर गरिदिएका थिए। जस्तो यिनको शक्ति सञ्चय चाहिँ 63 पछि सुरु भएको होइन, मुख्य मान्छेले त अकुत सम्पत्ति उही बेला कमाइसकेका थिए। किन भन्छ भने अब उनी जहाँ जाँदैछ नि त्यसको प्रतिरोध गर्नबाट त बस्नु त पऱ्यो नि त। मान्छे राम्रै इमान्दार रह्यो भने त मान्दैन नि त यिनको लाइन। अनि उनलाई ड्यामेज नष्ट गरिदिइसकेपछि अनि त्यसपछि उठाउँदैन कुरो, चित्त नबुझे पनि कुरो उठाउँदैन, किन उसले यत्रो सम्पत्ति लुटेको छ, त्यो त गुमाउनु पर्छ भोलि
भ्रष्ट बनाइदिने, त्यो हिसाब खोइ भन्न खोज्यो भने त मान्छे फेरि।
भन्छ। त्यस कारणले त्यो पार्टी पङ्क्ति सिद्ध्याउने एउटा प्रक्रिया यिनले वार्ताको कार्ड फाल्ने बित्तिकै सुरु भएको हो, ठुलो डिजाइनमा आयो यिनीहरू।
भनेपछि अहिले एमाले माओवादीमा यत्रो लफडा छ, पछि बाबुराम र प्रचण्ड त अहिले पानी बराबरकै अवस्थामा यही कारण पुग्नु भयो, म खाने कि त खाने भन्ने लडाइँमा।
हो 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 यो को हुन्छ, यो यस्तो हुन्छ, यिनको लडाइँ के हुन्छ भने जो जहाँबाट चलेको छ होइन, कोही मिसनमा चलेको होला, कोही पछाडि दलाली गरेर चाहिँ तपाईँको चलेको होला, चल्ने आफ्ना आफ्ना तरिका हुन्, फेरि सबै मिसनमा चल्या हुन् भन्ने होइन। तर यिनको के हुन्छ भने जसको जसको खाएको हुन्छ यसले त्यसको काम गर्न त्यो पावर सेयर हुने ठाउँमा त यिन त रहनु पर्यो। यिनको काटाकाट त्यहाँ हो क्या। जस्तो सत्तामा वा पार्टीमा कुनै पनि ठाउँमा त्यो की पोइन्टमा रहेन अथवा नीति बनाउने ठाउँमा रहेन भने त अब त्यसको त केही अर्थै भएन। जस्तो बाबुरामले किन छोडे
अब म तपाईँलाई प्रचण्डलाई जनताले कसरी बुझ्ने, एक मलाई यसको जवाफ दिनु त।
होइन, मैले भने प्रचण्ड र बाबुराम भनेको मैले अरू अरू त पछि जोड्या हुन्, म सबैलाई भन्दिनँ। प्रचण्ड र बाबुराम र त्यसपछि मैले माधव नेपालको नाम पनि लिन्छु। यिनी देश विरुद्ध एउटा जघन्य अपराधमा एउटा विदेशी मिसनमा जोडिएर आएका मान्छे हुन्, यसमा कसैले भ्रम नपाले हुन्छ।
त्यही कारण एमाले प्रचण्ड बाबु के अरे माधव नेपालले त्यही कारण एमाले फुटाउनु भयो।
देशै नष्ट गर्ने हिसाबले यिनी मिसनमा आएका हुन्। हो, जस्तो उनीहरूभित्र एउटा द्वन्द्व थियो, अन्तर्विरोध थियो होइन, जस्तो सधैँभरि माधव नेपाल र प्रचण्डको जुन निकटता देख्नुहुन्छ नि तपाईँ, सधैँभरि निकटता देख्नुहुन्छ नि, त्यहाँ त एउटा नसो जोडिएको नसो हुन्छ, त्यो रणनीतिक नसो जोडिएको हुन्छ, एउटै हो, एउटा बिल्कुल एउटै हो।
मुहान पानी खाने मुहान एउटै हो उहाँहरूको,
जस्तो अझ हेर्दा मात्रै फरक, त्यो त आवरणमा सबैको फरक छ, कोही काङ्ग्रेसको नाममा बसेको छ, कोही एमालेको नाममा बसेको छ, कोही माधव नेपालको नाममा बसेको छ।
हेर्दा मात्रै पार्टी फरक।
त्यही यिनी तिनजना व्यक्तिहरू मिसनमै आएका हुन्, ठ्याक्कै मिसनमै चलेका हुन्। अरूको मैले के बुझ्छु हुन्छ भने जस्तो महत्वाकांक्षा हुन्छ, अहङ्कार हुन्छ, लोभ हुन्छ, लालच हुन्छ, अनि त्यो विदेशीसँग एउटा सौदाबाजी गर्ने हुन्छ नि होइन, सौदाबाजी गर्ने, त्यसपछि उसको काम पनि गर्दैन, यहाँ पनि बस्ने, खाने, लुट्ने, धन सम्पत्ति कमाउने, यो प्रक्रियाबाट धेरै मान्छे आएका छन्।
अब म तपाईँ झलनाथलाई कसरी बुझ्ने जनताले,
मैले जनताले भने यस्तो हो, मैले बुझ्ने के हुन्छ भने कसैको नाम लिनुभन्दा पनि जो चाहिँ तपाईँको यो आधारभूत देशको सङ्कटको विषयमा बोलेको छैन, बोल्दैन, त्यो मान्छे इमान्दार हो भने मलाई लाग्दैन।
नागरिक?
जस्तो चाहिँ तपाईँको जस्तो यो सङ्कटको कारण के हो, यो कसले ल्यायो, जस्तो हिजोको इतिहासको समीक्षा हुन्छ, 12 बुँदेमा हामी फस्यौँ त भन्नु पऱ्यो नि इमान्दार मान्छेले। 12 बुँदेमा हामी फसेको हो, त्यो विदेशीले गराएको हो भने त इमान्दार मान्छेले त भन्नु पऱ्यो नि, होइन? त्यो पनि जब भन्दैन भने तिनी मान्छे बेमान हुन्। अब रूप एउटा होइन, इतिहासको समीक्षा मैले दुईटा कुरा भन्छु।
हामीले इतिहासमा गल्ती गऱ्यौँ भन्न सक्ने सामर्थ्य
एउटा चाहिँ तपाईँको अब कसरी जाने त्यो दृष्टिकोण र विचार हुनु पर्यो, त्यति मात्रै पुगेन, इतिहासको समीक्षा पनि त हुनु पर्यो। जस्तो मैले इतिहासमा गरेको गल्तीप्रति म आत्मलज्जित हुँदैन भने मलाई विश्वास गर्ने कारण के, कहाँ विश्वास गर्ने?
भनेपछि अहिले 12 बुँदे गल्ती भयो भन्नु राजालाई बोक्नु हो भन्ने अर्थले भन्न नसकेका हुन् कि त
होइन, राजालाई कसरी, राजालाई बोक्या कसरी हुन्छ?
राजशास्त्र?
राजालाई इतिहासको समीक्षा त गर्नु पर्यो नि त। 12 बुँदे गल्ती हो भनिसकेपछि त्यो त त्यो एउटा कोणबाट मैले 12 बुँदेलाई के बुझ्छु भन्छ भने दुईवटा विशेषता हो देश। त्यही कारणले एउटा चाहिँ सुगौली सन्धि पछिको जो नव औपनिवेशिकता छ अथवा विदेशीहरूले जो देश चलाइरहेछन् नि राज्य प्रणाली, त्यसको क्लाइमेक्स हो। त्यो क्लाइमेक्स हो। क्लाइमेक्स किन हो भन्छ भने दरबार हत्याकाण्ड गराएर त्यो पावर सेन्टरै विदेशीको हातमा गयो। कमसेकम योभन्दा अगाडि त गएको थियो नि त।
एउटा शक्ति थियो दरबार,
दरबार त शक्ति थियो, पावर
एकीकरण सहितको, पावर सहितको, त्यो सिद्ध्याए
सेन्टर थियो, शक्ति त्यो सिद्ध्याएर 12 बुँदेमा उनले आफ्नो हातमा लिए।
र ज्ञानेन्द्रलाई फेरि प्रधानमन्त्री पनि तै खा भनेर विदेशीले उक्साइदिए क्या हो त्यति बेला।
होइन, उनीहरूले प्रयोग गरे, उनीहरूले प्रयोग गरेको हो।
ज्ञानेन्द्रलाई पनि प्रयोग गरे होइन, एकातिर प्रचण्डहरूलाई प्रयोग गरिरहेको थिए, त्यही मान्छेले ज्ञानेन्द्रलाई पनि प्रयोग गरे।
अब प्रयोग गरे जस्तो एउटा कोर्स त चाहियो नि त। जस्तो दरबार हत्याकाण्ड हुने बित्तिकै त यिनको पक्षमा त वातावरण बन्दैन नि, अनि क्रमबद्ध बनाउनुको निम्ति उनले प्रयोग गरे, प्रयोग पनि गरे, फसाउँदै पनि गए। अब सरसल्लाह दिने मान्छे त्यस्तै, उनले पनि त्यस्तै मान्छे राखे, होइन?
त्यति बेला ज्ञानेन्द्रले बुद्धिमत्तापूर्ण निर्णय गर्न सकेन है, शाही कु गर्नुहुन्थेन त्यति बेला।
होइन, त्यो सुन्नुहोस् है, नै यस्तो हो, जो मान्छेको दृष्टिकोण छैन नि, परिस्थिति र सङ्कट बुझिसकेपछि जसले दृष्टिकोण ठिक ढङ्गले निर्माण गर्न सक्दैन र बाटो स्पष्ट चाहिँ तपाईँको देख्दैन, त्यो मान्छे काहीँ न काहीँ फस्ने हो। त्यो मात्रै होइन, जस्तो अहिले विद्याको चर्चा आइरहेछ, उहाँको के हो अब त्यो त धेरै कुरो जानकारी छैन, त्यो पछि हामी जाउँला।
म अहिले आउँछु त्यहाँ होइन।
त यिनी सबैलाई फसाउँदै गए, जस्तो ज्ञानेन्द्रकै हातबाट चाहिँ अब कु पनि गराए, किन वरिपरि त्यस्तै मान्छे थिए, होइन? एक्सपायर भएका मान्छेहरू, 17 सालको जमानाका मान्छेहरू, अनि चाहिँ तपाईँको उनको चाहिँ परिवारभित्रका मान्छेहरू सबै चलाउने सल्लाहकार, अनि उनको चाहिँ महत्त्वाकाङ्क्षा, यो दलहरूलाई चाहिँ सिद्ध्याएर झटपट आफूले खाने सोच, हरेक कोणबाट खेले। त्यो ज्ञानेन्द्रलाई पनि फसाए अनि उनको विरुद्धमा अर्को कोर्स सुरु भयो दरबार हत्याकाण्ड। जस्तो त्यही कु जो भन्छ नि, त्यसपछि नै ज्ञानेन्द्रको विरुद्धमा एउटा माहौल बनाउने वातावरण बन्यो, होइन?
भन्यो उहाँले त्यो कु नगरिदिया भए त राजा र दल मिलिरहन सक्थे।
बन्यो, होइन, मिल्थे नै। जस्तो मिल्थे अथवा विदेशीले फोट्न किन सक्दैन थियो भन्छ भने ऊ बेला मिडियामा पनि आयो, गिरिजा र शेरबहादुरका बिचमा यस्तो दुश्मनी थियो नि। शेरबहादुर प्रधानमन्त्री भएको बेला गिरिजालाई थुनेर होइन जेलमा कोचिदिन उनी तयार थिए। शेरबहादुरलाई छुनु नै मूर्खता थियो क्या, शेरबहादुरबाट सबै काम हुन्थ्यो, होइन?
हुन्थ्यो,
अन्तर्विरोध त्यस्तो थियो। तर अब उनले त्यति पनि बुझेनन्, अब उनलाई सल्लाह दिने मान्छेहरूको कुरो उनले त्यति पनि बुझेनन्। अब शेरबहादुरलाई उपयोगै गर्ने हिसाबले गएको भए पनि उनले सबै काम गरिदिए,
जसले गर्दा झन्डै 300 वर्षभन्दा अगाडिदेखि जोडिएको इतिहास विलुप्त बन्न पुग्यो।
विलुप्त भयो, होइन? त्यहाँ विदेशी खेल्यो। त यो सबैको चाहिँ तपाईँको मियो माओवादी हो, प्रचण्ड बाबुराम हुन्। बिचमा
भनेपछि अहिले शेरबहादुर देउबा अथवा केपी ओली थुप्रै अहिले यो काङ्ग्रेस एमाले यो देशमा शान्ति स्थिरता हुन नसक्नुको पछाडि खोज्दै खोज्दै गयो भने माओवादीमै गएर ठोकिन्छ।
होइन, मियो त्यही हो, मियो माओवादीमै मियो गरेको।
मियो
मलाई के लाग्छ भन्छ भने जस्तो माओवादी सकियो भने जस्तो यो यस्तो बहुदलीय प्रजातन्त्र भन्छ नि, संसदीय प्रजातन्त्र, यसको चाहिँ आधिकारिक प्रतिनिधि काङ्ग्रेस हो।
त्यही अहिले त्यही मियोमै दाइँ चलिरहेछ नेपालमा।
जो जति कराए पनि त्यो काङ्ग्रेसको हातबाट यसको स्वामित्व खोज्न कसैले सक्दैन, किन जन्मजात काङ्ग्रेस हो नि यसको। त्यस्तै 63 सालपछिको व्यवस्थाको जो स्वामित्व हो त्यो स्वामित्व प्रचण्ड बाबुरामकै नाममा छ। उनीहरू रहेसम्म यो अराजकता कायम रहन्छ। उनी सकिना दिन यो लेगेसी कसैले बोक्दैन। फेरि मैले बुझाएको थियो, अरूलाई त बोकाइएको न हो, अरूलाई त बोकाइएको हो। त्यस कारणले उनीहरू समाप्त हुन दिन यो लेगेसी कसैको पनि रहन्न। जस्तो तपाईँ देख्नुहुन्छ त्यो माओवादी जति कमजोर हुँदै गएको छ अनि यिनी एजेन्डामाथि हमला बढिरहेछ, डराइरहेछ नि त। अब सङ्घीयता जान्छ कि यिनकै वृत्तभित्र यो घाँडो भयो, यो भारी भयो, बोझ भयो, सारा कुराहरू उठिरहेछन्।
मधेसवादीका नाममा सङ्घीयता बोकाइयो माओवादी सँगसँगै, यसको कारण के हो?
हो भने कारण यस्तो हो, जस्तो यिनको अन्तरिम संविधान जारी गर्दाखेरि त्यो थिएन। जस्तो उपेन्द्र यादवको 64 साल के अरे 63 सालमा त्यो अन्तरिम संविधान जो आयो त्यसको केही समयपछि लगत्तै यो माघमा यो उठेको छ होइन। जस्तो
माघ 3 गते माघे सङ्क्रान्ति आसपासबाट भनौँ न,
हो 1 गते संविधान जारी भयो होइन, त्यसको लगत्तै यो उठ्यो,
3-4 गते लानबाट घटना भयो, छेकछुर भयो।
घटना उठ्यो। र यो के भयो भन्छ भने सायद त्यो चाहिँ संविधान जारी गर्दाखेरि त्यो पश्चिमाहरू अलिकति बार्गेनिङ गर्न सकेनन् वा इन्डियनहरूको बढी प्रेसरमा परे, इन्डियाले संहिता चाहेको होइन, किन त्यो त्यसको असर उसलाई बढी हुन्छ।
होइन,
जुन ढङ्गको जातीय संहिता जो कुरा अरे नि त्यसको चाहिँ असर त उसलाई हुन्छ यहाँ बढी, यहाँभन्दा त्यो पक्षमा त्यो थिएन।
14बाट 29 बनाउनु परेको ठाउँमा।
पछि के गरे भन्छ भने संविधान जारी भइसकेपछि यो उपेन्द्रको नामबाट उठाउन लगाए। उपेन्द्र सुरुदेखि पश्चिमा चाहिँ नेक्ससको मान्छे, इन्डियन होइन। अब उनी तराईमा बसेका छन्, बाँच्ने डरले इन्डियनको दलाली गर्छन्, छुट्टै कुरा। उपेन्द्र एउटा त हिजोको स्कुलिङको कारणले पनि एन्टी इन्डियन हो, जस्तो एउटा वामपन्थी स्कुलिङ हो नि, त मार्क्सवादीमा काम गरे। अनि त्यसपछि त्यो मधेसी जनअधिकार फोरम जो माओवादीले बनायो, बनाएको माओवादीले हो, त्यो युद्धकालमै माओवादीले बनाएको हो मधेसी जनअधिकार फोरम। किन बाहिर खेल्नु पर्यो, अब तराईमा खेल्नु पर्यो, त्यो उपेन्द्रलाई राखेर बनायो। उपेन्द्रको नेक्सस प्रचण्डसँग हो पहिलेदेखि, अहिले पनि त्यही भएर सबभन्दा मधेसीहरूमा सबभन्दा नजिक त्यही उपेन्द्र देख्नुहुन्छ नि तपाईँ। अनि त्यो भएपछि उनले त्यहाँ उठाए, संहिताको मुद्दा उठाए। त्यसपछि त्यो गिरिजाले सम्झौता गरेर अन्तरिम संविधानमा त्यसलाई पछि थपिएको हो।
पछि यसो भन्, माओवादी कमजोर भएको दिन यो मुलुकबाट सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र विलुप्त हुन्छ जान्छ
यो सबै जान्छ होइन। त्यो बोक्ने अब
कि माओवादीले नै अब राजा बोकेर हिँड्छन्? मलाई यो कुरा आज भन्नु, कतिपय प्रचण्ड आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार हुन्छ,
होइन, माओवादीको यस्तो हो, मैले बुझेँ होइन, त्यो प्रचण्डको हातमा भर पर्दैन। जस्तो तपाईँले भनेको कुरो सत्य हुनसक्छ, जस्तो त्यही प्रचण्डले बोलीमा उतार चढाव आइरहेको छ नि, राजा हाम्रो समस्या होइन भने हिजो अस्ति बोले हन्, फेरि होइन हिजो अस्ति बोले हन्, राजा हाम्रो मूल समस्या होइन भने हिजो अस्ति मात्रै बोले हन् होइन, योभन्दा अगाडि एउटा बोल्थे तर
जनताले माने भने भन्ने ढङ्गले भने प्रचण्ड भोलि राजा चाहिने रहेछ भन्ने ठाउँ पुग्न सक्छ?
पुग्न सक्छन्, तर कुन
शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड मध्ये को पहिला पुग्छन्? पुगे भने
होइन, पहिले पुग्यो भने प्रचण्डै पुग्छ। मैले सबभन्दा असुरक्षित उनी छन्, सुन्नुहोस्, असुरक्षित उनी छन्। जस्तो परिस्थिति बिग्रियो भने त माओवादी सबभन्दा असुरक्षित छ नि यहाँ त नेपालमा, किन मान्छे त सबै बुझ्यो नि त, माओवादी के हो भन्ने कुरो त सबै बुझ्यो आज। तर प्रचण्डले त्यो भन्ने कुन बेला हो भन्छ भने त्यो प्रचण्डले म चाहिँ कमजोर भएँ घेरामा परेर भनेर उनले मात्रै भन्न सक्दैनन्। यदि उनलाई चलाउने त्यो बाहिरको शक्ति केन्द्रले अब राजाको कार्डमा नखेलिकन अब चाहिँ पार पाइन्न, दलहरूबाट अब हुँदैन भनेर त्यस्तो चाहिँ निर्देशन दियो भने प्रचण्ड तुरुन्तै पल्टिन्छ।
त यहाँ टिक्दैनस् है भनेपछि अहिले राजा आउने आन्दोलन चलिरहेछ, त्यसको पनि मियो चाहिँ बाहिरै छ, गुलेली
आजकल पल्टिन्छ होइन, त्यो सबै पश्चिमा मियो हो। सुन्नुहोस्, यो राजावादी आन्दोलन के हो भन्छ भने यो राजा ल्याउनुको निम्ति यो आन्दोलनै भएको छैन होइन। जस्तो यो तमासा त देखिराख्नु भएको छ नि, यो के हो भने एजेन्डा खोज्ने हो क्या, एजेन्डा खोज्ने, बस एजेन्डा खोज्ने र त्यसको नाममा मान्छे बजाउने कुरा हो यो।
आफ्ना हातमा राख्नलाई।
जस्तो योभन्दा अघि दुर्गाले गरिरहेको थिए, अब पश्चिमाहरूलाई छटपट्टि के भयो भन्छ भने अब दुर्गाको अलिकति उनले नबुझेर चाहिँ त्यो इन्डियनसँग बढी लसफस गरे होइन। अब आरएसएसका गुणगान गाउने, बीजेपीको मोदीको पुस्तक विमोचन गर्ने, उनी राजनीतिक हिसाबले अलिकति काँचो मान्छे। अनि त्यसपछि अत्तालिसकेपछि जस्तो त्यो राप्रपाको ग्याङ सुरुदेखि त्यो राजा र हिन्दू राज्य दुईवटा एजेन्डा त हो सबैको, त्यसमा पनि त्यो दुर्गासँग पानी बारम्बार काटाकाटको कारण के हो भन्छ भने त्यो नेक्सस छुट्टिएको थियो त्यहाँ। एकातिर इन्डियन खेल्न खोजे
भनेपछि राजावादीभित्र पनि एउटा इन्डियन धार, एउटा पश्चिमा सहितको धार छ।
होइन, त्यो जनमत होइन, अब त्यसलाई धारै नभनौँ, अब दुर्गाको त के धार हुने होइन। तर उनले चाहिँ उनलाई भ्रम एउटा केले काम गरिदियो भन्छ भने नेपाल हेरिकन त्यो इन्डियाले गरिदिए सबै हुन्छ, इन्डियाले नगरिकन केही हुन्न, उनलाई त्यो छाप पर्यो होइन।
छाप पर्यो।
यहाँ त मन्त्री प्रधानमन्त्री सबै बनाइदिने, इन्डियाले गर्दै आएको
यहाँ चीन पनि छ, यहाँ चाहिँ अमेरिकनहरू युरोपियनहरू पनि छन् भन्ने उनले बुझेन।
होइन। यो भू राजनीति बुझेनन् उनले, भू राजनीति बुझेनन्, भू राजनीति कसरी बदलिरहेको छ त्यो बुझेनन्।
दक्षिणको तातो हावा मात्रै
हो त्यो भयो, उनले उपयोग गरे, उनले फसाइ पनि दिए, पक्रे, बुझाइ पनि दिए, सबै गरे इन्डियनले।
सम्झिरहे। भनेपछि अहिले
अनि त्यो देखिसकेपछि पश्चिमाहरू जल्के। जस्तो अब खेल्ने त मुद्दा केही छैन, अब पार्टीहरूले अब लोकतन्त्र सुशासन विकास भनेर त्यहाँ कसैले त पत्यान्न, खेल्ने एजेन्डा त त्यही हो।
पत्याएनन्।
यिनको यो अत्याचारले मान्छे राजा राजा भन्न थाल्यो।
त्यसपछि सुवेदीजीलाई ल्याए उनीहरूले नि।
अनि त्यसपछि यो पञ्चायती वृत्तवाला जो छन् नि, यिनले त्यो जस्तो दुर्गा पक्राउ परेपछि त्यो एजेन्डा खोज्नुको निम्ति यिनले राजावादी भने होइन, अनि झ्याप्प हात कसले हाल्यो भन्छ भने आइडियु। अहिलेसम्म चाहिँ नबोलेको आइडियु भने इन्टरनेसनल डेमोक्रेटिक युनियन भन्ने एउटा अन्तर्राष्ट्रिय जालो रहेछ, 84वटा पार्टीको, त्यो पार्टीको सदस्य रहेछ राप्रपा होइन।
राप्रपा।
अब त्यहाँ को थियो भन्छ भने डोनाल्ड ट्रम्पको पार्टी छ, नेतन्याहुको पार्टी छ, अहिलेको जर्मनको चान्सलर मर्ज छ उसको पार्टी छ, अनि बेलायतको कन्जर्भेटिभ पार्टी छ।
अस्ट्रेलियन।
संसारका खतरनाक चाहिँ तपाईँको पार्टीहरूको जालो, त्यसको मेम्बर रहेछ राप्रपा। अनि त्यसपछि अब त्यसले वक्तव्य किन निकाल्यो त भन्दाखेरि त्यो इन्डियनहरूको हातबाट हाम्रो हातमा आयो भने सन्देश दिनुको निम्ति त्यसले राजावादी आन्दोलनको समर्थन गरेर वक्तव्य निकाल्यो। त्यो एजेन्डा खोज्ने लडाइँ हो, किन मान्छे प्रयोग गर्नु पऱ्यो नि त, मान्छे प्रयोग गर्नु पऱ्यो होइन, बाहिर चाहिँ तपाईँको जुलुस गर्नु पऱ्यो, प्रदर्शन गर्नु पऱ्यो, दबाब दिनु पऱ्यो। तर राजा ल्याउने मुभमेन्ट चाहिँ यिनी कसैको पनि होइन, होइन होइन राख्ने होइन भन्ने कुरो त्यहाँ देखिन्छ।
होइन, एजेन्डा चाहिँ खोसेर आफ्नो हातमा राख्ने।
जसो अब राजा भन्ने बित्तिकै
राजालाई पनि अनि वक्तव्य दिएर हिँडिरहेछन् राजा, पूर्व राजा के उहाँलाई पनि अहिले फसाइरहेछन्, यसो गर उसो गर भनेर उनीहरूले नै।
उहाँलाई मलाई हो यो सबै गतिविधि हेर्दाखेरि त्यो चाहिँ अब अलिकति गलत ढङ्गले कुनै विश्वास दिलाएर त्यो बढी गरिआयो कि किन भन्छ भने केही पनि देख्दिनँ क्या मैले। जस्तो उनको अगाडि कुनै मान्छे पनि मैले देख्दिनँ, जस्तो यिनको अनुहार हेर्दाखेरि होइन, त्यो साँच्चीकै राजा चाहने कुनै मान्छे चाहिँ तपाईँको यो राजावादी भन्ने आन्दोलनमा त्यो पनि देख्दिनँ।
भनेपछि कि पश्चिमाहरू लाग्नुपर्छ कि दक्षिणका लाग्नुपर्छ, तब मात्रै नेपालमा राष्ट्र संस्था फर्किन्छ होइन त?
हो होइन, उनी नभइकन फकिन्न। अर्को दोस्रो विकल्प के हो, मैले बारम्बार उठाएको भन्छ भने जस्तो विद्याको हकमा पनि त्यही होला। अब जस्तो कम्बोडियामा नरोत्तम सिमानुकले जुन भूमिका खेले, या त त्यो बाटो जानु पर्यो। त्यो बाटो भनेको अब चाहिँ पुनर्स्थापना हुनुको निम्ति अन्तर्राष्ट्रिय शक्ति जो अनुकूल हुन्छ, जो फाल्ने चाहिँ खेलमा सामेल छैनन्, उनीसँग कुराकानी गर्ने, देश छोड्नुपर्छ भने छोडिदिने, आश्रय बाहिर लिने। नरोत्तम सिमानुक रुस र चीन बसेर 30 वर्ष अमेरिकासँग लडेका छन्, अनि अमेरिका चाहिँ तपाईँको त्यहाँबाट निकालेपछि अनि त्यो फ्याँकिएको राजतन्त्र त्यो जनताले पुनर्स्थापित गरेका छ। सिमानुक त फ्याँकिएको मान्छे हो नि होइन, त्यही जनताले फ्याँक्या हो क्रान्तिबाट। भने फ्याँकिएको राजा पनि ल्यायो उसको योगदानको कारणले, या त ज्ञानेन्द्रको बाटो त्यो हो अब पूर्व राजाको होइन, त्यो बाटो जान अब त्यो चाहिँ जोखिम मोल्ने चाहिँ तपाईँको आँट छैन, अथवा चाहिँ एउटा दिशा स्पष्ट छैन, दृष्टिकोण स्पष्ट छैन, भूराजनीति प्रष्ट छैन भने अर्को बाटो के हो भन्छ भने तपाईँले भने चाहिँ उनलाई अप्ठ्यारो पर्यो, अब पार्टीबाट हुँदैन, दलबाट अब हुँदैन, अब अर्को एउटा कार्ड प्रयोग गर्नुपर्छ भने उनको सहमतिमा उनले ल्याइदिने हो यिनले मानेको खण्डमा होइन। अब अहिलेसम्म चाहिँ यिनले एउटा जुन शर्तमा ल्याउन खोजेका छन् त्यो पनि यिनले माने जस्तो मैले देख्दिनँ। अब नरोत्तम सिमानुको भूमिका खेल्न पनि चाहिँ तपाईँको इच्छा शक्ति देख्दिनँ। अब उनका वरिपरि राजावादी जो बनि छन् सबै इन्डो पश्चिमा मान्छे मात्रै छन् जम्मै नेतृत्व गर्ने भनेपछि आउँछ कसरी त? यो समस्या हो क्या, मान्छे यहाँ गएर फस्छ।
भनेपछि अहिलेको अवस्थामा सोम शर्माको कथा जस्तै हो यो राजा फर्काउने कुरा पनि।
हो, सोम शर्मा कथा जस्तै भएर गयो अहिले यिनी सबैको अनुहार हेर्दाखेरि। यस्ता मान्छे बोकेर अनि चाहिँ तपाईँको यिनलाई भेटेर यताउति गरेर अब त्यो त मान्छे झन् बदनाम भयो क्या।
अब यही सन्दर्भमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणपछि एमालेमा ठुलै हुडलो आयो। अहिले सङ्गठित रूपमा एउटा सशक्त शक्ति त एमाले नै थियो, जसको नेतृत्वमा काङ्ग्रेस पनि सरकार बनाउन तयार भएको अवस्थामा यो हुडलो पनि यही अन्तर्राष्ट्रिय शक्ति केन्द्रकै खेलमा लगेर जोड्न सकिन्छ।
हो, एउटा हो जस्तो यसलाई मैले अलिकति दुई तिनवटा कोणबाट शान्त थियो।
शान्त थियो नि त एमाले, तलाउ शान्त तलाउमा ढुङ्गा हाने जस्तो भयो एकाएक।
हो होइन, शान्त भन्नाले जस्तो त्यो त्यहाँभित्र अन्तर्विरोधहरू अथवा उकुस मुकुस त्यो त सबैतिर छ, तर एमाले बाहिर देखिँदैन थियो, शान्त थियो होइन। अब यसका पछाडि मैले दुई तिनवटा कुराहरू यसलाई सर्लक्कै एउटा आँखाले मात्रै हेरेर बुझिन सक्ने जस्तो मलाई चाहिँ लाग्दैन। एउटा यसको कारण मैले के देख्छु भन्छ भने भूराजनीति देख्छु यसको कारण। जस्तो कुनै पनि व्यक्तिको उत्थान र पतनका पछाडि एउटा कुनै पृष्ठभूमि र कारणले त काम गरेका हुन्छ। जस्तो अहिले नेपालमा जो छ नि, जस्तो यो एमसिसी पछि अथवा चाहिँ तपाईँको यो बखेडा जो आएको छ नि एसपिपी एमसिसी अथवा चाहिँ तपाईँको अहिले जो द्वन्द्वहरू देख्छौँ नि, जस्तो तपाईँको गाजामा, त्यसपछि युक्रेनमा, अब ताइवान ताइवान गरिरहेका छन्, यसले चाहिँ एउटा अदृश्य रूपमा ठुलो टक्राउ नेपालमा भइरहेछ। जस्तो विशेष गरेर अब हाम्रो छिमेकी चीन भयो, उसको विरुद्धमा यहाँ एउटा मिसन अगाडि बढाउन खोजिरहेछ अमेरिकाले पहिलेदेखि, इन्डिया पनि त्यहाँ सामेल छ। फ्री तिब्बतको कुरो यिनले लामो समयदेखि उठाउँदै आएको हो र त्यो फ्री तिब्बतको लडाइँलाई नेपालबाट अगाडि बढाउने यिनको एउटा योजना देखिन्छ। मैले
पश्चिमाहरूको।
एमसिसीलाई त्यसैको एउटा प्रोजेक्ट हो भने बुझ्छु मैले होइन एमसिसी। अब त्यसको रिएक्सन पनि छ फेरि त्यहाँ अर्को पाटोमा, जस्तो चिनियाहरू कम सक्रिय त छैनन् नेपालमा होइन, उनको देखिँदैन, अरूको जस्तो भद्दा देखिँदैन, सक्रिय छन्।
तर सक्रिय चाहिँ छन्।
जस्तो भेटघाट, सम्पर्क, सम्बन्ध, जस्तो यी सेनैसँग पनि नियमित आउने भेट्ने गरिरहेछन्, तिनी समाचार आइरहेछन् होइन।
भोलि राजाप्रति केही कर्नरमा उनीहरूको दयामाया होला।
अलिकति नरमता हुनसक्छ, अब त्यो बढी छ जस्तो त मलाई लाग्दैन, तर नरमता होइन अहिलेको तुलनामा चाहिँ त्यो चाहिँ खराब हुँदैन भन्ने उनको त्यो धारणा हुनसक्छ। तर त्यो पूर्व राजाको कुनै कोअर्डिनेसन भए जस्तो पनि मैले बुझ्दिनँ, रसियन चाइनिजहरूको कुनै भए जस्तो देख्दिनँ। अनि यो भूराजनीतिक जो टक्राउ बढिरहेको छ नि अहिले, किन ठाउँ ठाउँमा त द्वन्द्वहरू भट्किरहेछन् अहिले, त्यो टक्राउ विश्वको टक्राउ कहाँ गयो भन्छ भने त्यो तनावबाट द्वन्द्वमा गइरहेछ अहिले। र नेपालमा पनि त्यो भट्किने सम्भावना छ। जस्तो बङ्गलादेशमा हामीले हेऱ्यौँ, अमेरिकाले एउटा खेल त खेल्यो नि, एउटा खेल खेल्यो, अनि त्यसलाई झन्डै त्यो युनुस भन्नेले कहाँ डुबाइदिएको थियो मोहम्मद युनुसले भन्छ भने त्यो अमेरिकाको योजनामा एउटा राखाइन, बङ्गलादेश टु राखाइन एउटा कोरिडोर निर्माण गरेर काम थाल्ने भनेर उसले निर्णय गरिदियो। त्यो भनेको राखाइनका जो रोहिङ्गाहरू छन् तिनलाई मानवीय सहयोग पुर्याउने नाममा ठ्याक्कै बर्मा गिजोल्ने, बर्मा गिजोल्ने, बर्मा गिजोल्ने, चिन गिजोलिने भयो, आइसकेका छन्।
बर्मा तिनीहरू नेपालमा पनि आइसकेका छन्।
त्यसलाई चाहिँ सेनाले रोक्यो डरले, यो थेग्न सकिन्न, अब यो त चिनसँग सिधै मुठभेड सुरु हुन्छ। सेनाले रोक्यो, त्यहाँ असफल भयो, अब ऊ नेपाल यहाँ खोजिरहेछ, अब त्यसको असर सबैतिर परेको छ होइन। जस्तो यहाँको विदेश नीति पनि जो एखोरो गरिरहेछन् नि, सारा रुस विरुद्ध वक्तव्य दिन्छन्, देखिराख्नु भएको छ नि होइन। अब उनले गरे अत्याचार विषयमा यहाँ यिनीहरू नबोल्ने, राष्ट्रसङ्घमा पनि रुस विरुद्ध मतदान गर्ने, वक्तव्य दिने, हामी युक्रेनको साथमा छौँ भनेर चाहिँ ब्यानर टाग्ने, जति पनि जस्तो अहिले गाजाकै युद्धमा पनि होइन। अब यसले गर्दाखेरि यो धेरैलाई अपच भइरहेछ, बाहिरका भित्रका सबैलाई अपच गइरहेछ। र यही दौरानमा जस्तो आफ्नो अनुकूलताको निम्ति चलखेल त जसले पनि गर्छ विदेशी।
भण्डारीको यही चीन भ्रमण जोडेँ मैले, त्यसमा चाहिँ गएका पात्रहरू जोडेँ मैले।
मैले बुझेँ जस्तो भण्डारी एउटा भण्डारीको भूमिका ठ्याक्कै एमाले केपी ओलीले नेतृत्व गरेको एमाले कालमा जे देखियो त्योभन्दा भण्डारीको भूमिका अलिकति पृथक छ होइन। जस्तो यो अहिलेको परिस्थिति त्यहाँ त्यो सबै चिजबाट आएको छ जस्तो मलाई लाग्छ। जस्तो
तर त्यो भ्रमणपछि एमालेमा अलि हुँडलो मचियो क्या,
मैले बुझेँ होटल मच्यो, जस्तो पूर्व राजाप्रति अब उनको चाहिँ अलिकति चाडपर्वहरूमा बोलाउने यताउति पनि चल्यो। जस्तो त्यही नागरिकता विधेयक पनि विद्या भण्डारीले रोकेको देखियो, जो रामचन्द्र पौडेलले पारित गरे। अब यस्ता केही चिजहरू छन्,
समन्वयकारी भूमिकामा अलिक जोड दिने उहाँ,
अलि जोड दिने, समन्वयकारी भूमिकामा अलिकति जोड दिने, त्यसमा चाहिँ मिल्ने शक्तिहरू मिल्नुपर्छ भन्ने पनि उहाँको धारणा देखिन्थ्यो होइन।
अलिअलि वामहरू एक हुने भन्ने।
वामहरू एक हुनुपर्ने भन्ने धारणा देखिन्थ्यो। सायद यिनै चिजहरूलाई अरू कसैले चाहिँ अलिकति आफ्नो हित अनुकूल बनाउनु खोज्छ होइन।
त्यसपछि उहाँको भ्रमणपछि भ्रमण दलकै केही सदस्यले चीन चाहिँ वाम एकता चाहन्छ भन्ने खालको चाहिँ नि यस्तो वक्तव्य जारी गर्नुभयो।
भ्रमण भयो, सुन्नुहोस्, भ्रमण भयो हो, त्यो हो। मैले देखा के हुन्छ भने जस्तो विद्या भण्डारीको माने जुन ढङ्गले उहाँ आउनुभयो नि अहिले, जुन ढङ्गले आउनुभयो त्यो कसको आडमा अथवा उनको कोर टिम के हो मलाई थाहा छैन, तर उहाँको वरिपरि जो मान्छे भएका मैले देख्छु र जो तपाईँ जो बोले भन्नुभयो नि, यिनीहरूको बोली प्रोभोकेसनमा आधारित मैले देख्छु। जस्तो तिनी बोल्ने फसाउने यो एउटा जटिलता पैदा गर्ने खेल चाहिँ मैले यहाँ देख्छु।
फसाइदिनलाई।
जस्तो त्यो किन भन्छ भने एक त विद्या भण्डारीसँग चाहिँ भ्रमणमा गएको मान्छे र तिनीसँग सामूहिक रूपमा चिनियाहरूले हामी वाम एकता चाहन्छौँ भन्दै भन्दैन, यो मैले विश्वासै गर्दिनँ। त्यो सबैका मासका अगाडि चिनियाहरूले हामी वाम एकता चाहन्छौँ त्यो भन्दै भन्दैनन् होइन।
तर उनीहरूले आएर यहाँ भनिदिए।
भने वाम एकता भने त्यही शब्दै कोट गरे। अब होला कुनै आशयमा अलिकति हार्दिकता स्वागत सत्कार बढी देखिया छ, विद्याको पक्षमा स्वागत सत्कार बढी देखिया छ चिनियाहरूको, त्यसले अरू डराए।
त्यसले अरू डराए
अनि यो बोल्ने मान्छेले उनीसँग भ्रमण दलमा गएको र एमालेको जिम्मेवार ओहदामा रहेको मान्छेले त्यो जब भन्छ भने त्यो प्रोभोकेसन हो भन्ने बुझ्छु मैले। त्यो के हो भन्छ भने अर्कोलाई तर्साइदिने होइन। जस्तो न त त्यो जस्तो तपाईँ हामी बोल्न मिल्छ, हामी जो चाहिँ एमालेसँग सरोकार छैन हामी समीक्षा गर्न सक्छौँ।
अथवा खेल्नेहरूले एमालेमा दुईटा धार बनाइदिन पनि खोजे, जस्तै माओवादीमा दुईटा धार छ, काङ्ग्रेसमा दुईटा धार छ, होइन?
एउटा दुईटा धार बन्ने, दुईटा धार त्यो पनि हुनसक्छ। जस्तो दुईटा धार बनाएर चाहिँ तपाईँको यो एउटा ठ्याक्कै विभाजनतिर लैजाने पनि हुनसक्छ। अर्को के हुनसक्छ भन्छ भने अर्को पक्षलाई चाहिँ सशङ्कित र उत्तेजित बनाइदिने, ल अब चिनियाहरू त यो ढङ्गले आइसकेछन् भन्ने पर्यो नि त, अब यो ढङ्गले त आइसकेछन् भन्छ, अर्को कसिन्छ। त्यसले यहाँभित्र धेरै काम गरे जस्तो देख्छु मैले। जस्तो विद्याप्रति अर्को लम्पट चाहिँ तपाईँको उही लङ्गौटी खोलेर एउटा एक थरी मान्छे लागेको छ नि, दिनदिनै वक्तव्य जारी गर्ने, त्यसपछि चाहिँ अब बिल्कुल विद्या चाहिँ छोइ छिटो गर्ने खालका केही मान्छे जो त्यहाँ देखिया छन् नि, सचिवालयको नाममा आउँछ, वक्तव्यहरू आउँछ होइन। अब चीन भ्रमण जाँदाखेरि पनि वक्तव्य निकालेको छ, अब पार्टी संस्थाको कुरो उठ्यो पनि वक्तव्य निकालेको छ। यो जो सक्रियता देखिन्छ नि, त्यो सक्रियताले मलाई लाग्छ यस्ता चिजहरूले धेरै चाहिँ उनीहरूलाई उत्तेजित बनाइरहेछ। र लडाइँ कहाँ गयो भन्छ भने अब केपी पछि एमाले कसले कब्जा गर्ने भन्नेमा लडाइँ गयो। त्यो हो, मैले पनि त्यसलाई भने भू राजनीति, जस्तो त्यो हात इन्डियनको नजिक रहेको मान्छेले चाहिँ एमाले नेतृत्व लिने कि होइन, पश्चिमकाले लिने कि, अथवा चाहिँ अब चिनसँग अलिकति सद्भावना भएका मान्छेले एमालेको नेतृत्व लिने कि, लडाइँ यो दिशातिर चल्ने होइन।
पश्चिमकाले लिने कि उत्तरकाले? भनेपछि यो एमाले भित्रको लडाइँ होइन, एमालेलाई मोहरा बनाएर पश्चिमाले, दक्षिणले, उत्तरले खेलेको लडाइँ हो यो अहिले।
होइन, एमाले भित्र होइन, होइन होइन, जस्तो एकदम त्यसमा कुनै शङ्का छैन। जस्तो एमाले भित्र त त्यो विद्या भण्डारी र ओलीको व्यक्तित्वमा है बाहिर जो देखिन्थ्यो अहिले यस्तो हुनुपर्ने त्यो यो त्यो नै दुई पाटै नभए पनि त आजको जुन अवस्था छ नि, जस्तो केपी ओलीले विद्यालाई कुनै पनि हातमा पार्टी संस्था हुन्न भनेर जो पोजिसनमा देखे नि, केपी ओली त्यो ढङ्गले आउनुपर्ने सम्बन्ध त हुँदैन नि।
एक सिक्काका दुई पाटा भनिन्थ्यो त उहाँहरूलाई। त्यो उहाँ आएको भित्री अन्तरात्माको भावना होइन त्यो।
होइन होइन, बिल्कुल होइन, त्यो त्यो बोल्नै हुँदैन। केपी ओली त आखिर उनको जीवनपछि वा कोही न कोही त आउला त के र, विद्या मात्रै होइन अर्को कोही त आउने नै हो होइन।
भने कोही खबरदार भन्ने कोही छ पछाडि?
हो हो, खबरदार भन्ने छ, जस्तो कोही न कोही त आउँछ भनेपछि विद्या चाहिँ हुन्न भने के होइन, विद्या चाहिँ हुँदै हुन्न भने के। अब त्यो त ओलीलाई कसैले बोलाउनु लगाइरहेछ, दबाब भनौँ यताउति भनौँ, अब त्यो सर्कल सबै हेरेर देखिन्छ। र मैले विद्याको समस्या के देख्छु भन्छ भने उहाँको वरिपरि मान्छे सबै त्यस्तै छन्, तिनै एमालेका मान्छे हुन्, पृष्ठभूमि त्यही देखिन्छ। अब संस्थाको हो उहाँको बाटो बन्द भयो, सुन्नुहोस् मैले देखेको उहाँको बाटो बन्द भयो।
उहाँले अलि नयाँ ढङ्गले सोच्नु पर्यो अब राजनीति गर्ने हो भने।
अब पहिलो कुरो यो भू राजनीति नबुझ्ने हो भने तपाईँको दुर्गाको हालत हुन्छ विद्याको होइन। दुर्गा नबुझ्दा चाहिँ फसाइदिए यिनीहरूले, फसाए, अनाहकमा फसाए। अब विद्याको समस्या के आयो भन्छ भने पार्टी संस्था रोक्यो भनेपछि एमाले पनि उहाँ हुनु भएन। त्यसपछि के त यस्तै बसिराख्ने होइन, यस्तै बसिराखेपछि विद्याको त यहीँबाट टुङ्गियो, सकियो। अब वरिपरि जो जो हुन्छ नि तिनी मान्छेहरू त तितर बितर हुँदै पाखा लाग्छन्। अब किन विद्याको पार्टीभित्र कुनै चाहिँ भूमिकै नहुने भएपछि वरिपरिको मान्छे त रहन्न, उहाँसँग जो छ त्यो मान्छे पनि रहन्न। अब अर्को उपाय के हो, पार्टी संस्था बन्द भएपछि अर्को उपाय के हो मैले देखेको भन्छ भने देशको भू राजनीति स्पष्ट पहिचान गरेर एउटा दृष्टिकोण विचार अगाडि बढ्ने, यो दुईटा चिज क्लियर नगरिकन विद्या अगाडि बढ्ने बाटो मियो आफै बन्ने र त्यो जगैबाट चाहिँ नयाँ चिजको निर्माण जगैबाट
आफै स्वयं मियो भन्ने, सबैलाई एक ठाउँमा ल्याउने आफ्नो मियोमा,
हो। नै नेपाललाई हेरिकन बनाए त सबै एउटा मियोमा आउँछ नि त, सबै समेटिन्छ त्यो होइन।
त्यो सम्भावना चाहिँ छ विद्याको होइन। अब त्यो ढोका खुल्यो,
असाध्यै छ, असाध्यै छ। जस्तो असाध्यै किन छ भन्छ भने मान्छेले बाटो नपाएर कहिले घन्टीका पछि कुद्छ, कहिले कसका पछि कुद्छ, कहिले चाहिँ तपाईँको बालेनलाई बनाउनु पर्छ भन्छ। मान्छे त बरालिरहेको छ नि बिचरा, विकल्प त निकास त खोजिरहेको छ नि मान्छे।
खोजिरहेछ होइन।
अनि त्यो व्यापक छ, त्यो एमाले मात्र होइन, एउटा विशाल जन
भनेपछि विद्या भण्डारी ताजा मियो भन्ने एउटा
सम्भावना छ, सम्भावना छ।
अपार सम्भावना चाहिँ छ।
तर त्यसको निम्ति मेरो कुरो के हो भन्छ भने पहिलो कुरो जस्तो यो व्यवस्था, अब यसको पृष्ठभूमि हामीले अघि नै भन्यौँ नि, यो कसले ल्यायो, कसको निम्ति आयो, यो लोकतन्त्र हो कि होइन,
यसमै भनिदिन्छु। अब नयाँ नयाँ भनेर पनि धेरै कुदिरहेको छ नि, कोही रविका अहिले तपाईँले नाम लिनुभयो रवि के के, यो पनि यो भू राजनीति कारणै आएका यिनीहरू उत्पादन सहुत्पादन हुन् यिनीहरू,
होइन होइन, यो होइन, यो एकदम बिल्कुलै। त विदेशी के हो भन्छ भने जस्तो उसले चाहिँ, उसले कार्ड होइन, उसले 5-6वटा अप्सनहरूमा एकैसाथ काम गरेको हुन्छ क्या।
कार्ड फालिरहने। ए
जस्तो यो भएन भने के गर्ने, त्यो ढलिसकेपछि के गरौँ भनेर त भएन नि।
त्यो स्वर्णिम वाग्लेलाई काङ्ग्रेस छोडाएर पनि राष्ट्रसभामा त्यही उनीहरूले पठाएका हुन्।
पठाए पनि होइन, उनले पठायो, त्यो पार्टी कब्जा गर्ने, मैले त धेरैपटक बोलेँ। उनीहरू दर्जनौँ विकल्पमा खेल्छन्, त्यही विकल्प जस्तो पार्टीभित्र पनि खेल्छन्, यिनीलाई पनि चला छ। अनि यिनी नहुना दिन के, अथवा यिनले नसक्ना गिन्ते, अनि विकल्प भन्छन्, अर्को सडकमा बनाउन लगाउँछन्।
भनेपछि यो प्रचण्डलाई हिजो जसरी बोकाइदिएका थिए 12 बुँदे मार्फत, त्यस्तै बोकाउने पात्रहरू हुन् यिनीहरू सबै।
पात्रहरू हुन् सबै।
तर यो अन्तिममा ओलीजीले जति गर्नुपर्ने थियो त्यति हुन नसक्नुको कारण चाहिँ के हो, छोटोमा भनिदिनु।
अब त्यही भएर चलेन। सुन्नुहोस् है, मैले नेपालमा होइन यस्तो हो, एउटा त उनको दृष्टिकोणै नभएको हो।
हजुर।
पहिले मैले भने नि, अब नेपालको सङ्कट बुझाइ यताउति दृष्टिकोणै नभएको हो मूल समस्या। दोस्रो मैले भने नि, अब पावरको जस्तो 61-62 को आन्दोलन हेर्दाखेरि केपी ओली यो त्यो आन्दोलन र यो व्यवस्थाप्रति पोजिटिभ मान्छे होइन, देखिन्न थियो होइन।
देखिन्न थिए। परिस्थितिले फेरि अहिले उनलाई नेता बनाइरहेको छ।
तर सबभन्दा बढी लम्पट उनै छन् अहिले होइन। मानौ त्यो बचाउँ यो बचाउने ठेकेदारै उनी हुन् जस्तो कुराहरू छन्। किन त्यो सत्ता हो, त्यो नगरिकन त्यहाँ जानै दिँदैन, जानै दिँदैन।
ए त्यसो गर्नु भन्छन्, त्यसो भने गर्न बाध्य हुन्छ।
त्यसो गर्नु भन्छन्, अर्को उपाय केही पनि छैन। अब अहिले त ओली फसि नै सके होइन, हिजो 61 62मा थिएन होला, ओली त अहिले फसि नै सके। र त्यो कारणले पनि जस्तो एमालेमा के हुन्छ भन्छ भने यो अन्तर्राष्ट्रिय जो चाहिँ तपाईँको एउटा ध्रुवीकरण हुन थाल्यो नि यहाँ, पावर ब्यालेन्सको ध्रुवीकरण। अब उतातिर एमालेमा भने खबरदारी गरे, विद्याले लग्यो भने सबै विद्यानाश सत्यानाश हुन्छ, विद्याको हातमा गयो भने सबै सत्यानाश हुन्छ, कुनै हालतमा यसलाई रोक्नुपर्छ भने
तर त्यो लडाइँ चाहिँ देशभक्तिपूर्णको हो कि देशलाई बिगार्ने लडाइँ नै हो?
होइन भने यस्तो सुन्नुहोस्, अहिलेसम्म म त्यो देशकै निम्ति हो म भन्दिनँ।
नेपालमा अहिले चलिरहेको, नेपालमै चलिरहेको अहिले।
यो जस्तो एमाले भित्रको पनि देशकै निम्ति हो म त्यो भन्न सक्ने अवस्थामा छैन। म त्यो बेला भन्छु जब विद्या भण्डारीको दृष्टिकोण क्लियर हुन्छ होइन। मैले भने नि अब यो के हो, यो सङ्कट के हो त्यो त बोल्नु पर्यो नि त। यो कसले ल्याएको हो, देश यस्तो किन भयो, कसको के स्वार्थ छ एउटा। अर्कोतिर एमालेमै बसेर हिजो जे जति उहाँले काम गर्नुभयो त्यसप्रति आत्मालोचित हुनु पर्यो। धेरै विवादास्पद कुरा छन्, महाकाली सन्धि, खरबौँ पैसा बर्सिन्छ भन्थे यिनीहरूले होइन। अब दरबार हत्या गरेका छन्, त्यही बाटो
भनेपछि विद्या भण्डारीको राजनीतिमा स्थापित हुनु भने नयाँ दृष्टिकोण आउनु पर्यो।
नयाँ दृष्टिकोण भयो भने विद्या भण्डारीलाई रोक्न यिनको कुनै पनि ताकतले सक्दैन कि त्यो परिस्थिति हो, परिस्थितिको माग हो त्यो, कुनै पनि ताकतले रोक्न सक्दैन। तर अगाडि बढ्ने उहाँको आफ्नो ग्राउन्ड हुनुपर्छ र अगाडि बढ्ने उहाँको आफ्नो दृष्टिकोण र विचार हुनुपर्छ। यो भयो भने किन यो के हो भन्छ भने यो संसारभरि, नेपाल मात्र होइन, यो पुरानो यथास्थितिका विरुद्ध जो एउटा समाज विकासको एउटा चाल अगाडि बढेको छ नि होइन, यसलाई रोकिन सक्ने सम्भावना मैले चाहिँ देख्दिनँ।
घसरण भन्छ नि होइन? धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हजुर, धन्यवाद यहाँलाई।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।